दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज मेरो अगाडि स्टुडियोमा यस्ता एकजना व्यक्ति हुनुहुन्छ जसलाई यदि यहाँले धेरै अगाडि टेलिभिजन हेर्ने गर्नुभएको थियो भने टेलिभिजनको पर्दामै देख्नुभएको थियो, तर फरक सन्दर्भ फरक विषयमा स्वास्थ्य सम्बन्धी कार्यक्रममा, तर आज एक साहित्यकारको रूपमा उहाँसँग म संवाद गर्न गइरहेको छु। आजको the second पेजमा हामीसँग हुनुहुन्छ साहित्यकार निलम कार्की निहारिका। निलम कार्की निहारिका, निहारिका भन्ने नामले अझ उहाँ बढी चिनिनुहुन्छ, अर्थात् त्यो क्याची भएर पनि होला, मैले पनि त्यसैले याद गरेको थिएँ। निलम कार्की निहारिका पाल्पा जिल्लामा जन्मिनुभयो। त्यसपछि आफ्नो पढाइ अगाडि बढाउँदै लाँदा उहाँले स्वास्थ्य पढ्नुभयो। उहाँ पेसाले स्टाफ नर्स पनि हुनुहुन्थ्यो कुनै दिन, अहिले के हुनुहुन्छ सोधौँला एकैछिनमा। उहाँका थुप्रैवटा कृतिहरू बजारमा आएका छन्। लेख्नमा उहाँ व्यस्त हुनुहुन्छ। यद्यपि अहिले उहाँको कर्मथलो नेपालभन्दा बाहिर हो, तर पनि मन नेपालमै छ, भाषा नेपाली नै हो। विदेश बस्नुहुन्छ तर नेपाली भाषामा नेपाली साहित्यको योगदान दिनका लागि पुस्तक लेखिरहनुहुन्छ। त्यो माया, त्यो प्रेम संसारको जुन कुनामा गए पनि हट्दैन टुट्दैन भन्ने एउटा उदाहरण। नेपाल आउनुभएको छ। यो सन्दर्भमा एक त स्थापित साहित्यकार, अर्को नेपाल टेलिभिजनले गर्व गर्ने एउटा नाम, हामी उहाँका सहकर्मी हौँ भन्दा पनि गर्व लाग्छ। उहाँसँग कुराकानी गर्छौँ। त्योभन्दा अगाडि म अलिकति भनिहाल्छु, उहाँका अहिलेसम्म 13वटा कृतिहरू प्रकाशित भएका छन्। मौन जीवन, नियतिको खेल, त्यसै गरी हवन, यो चाहिँ कथा सङ्ग्रह हो, मस्तिष्क ज्वरो लामो कविता, त्यसै गरी निलम कार्की निहारिकाका कविता, कागजमा दस्तखत, बेली, त्यसै गरी अर्की आइमाई, चिरहरण, योगमाया, योगमायाको बारेमा एकैछिनमा म फेरि भन्छु, 43 कथा, द्रौपदी अवशेष र भर्खरै उहाँको एउटा अर्को पुस्तक विमोचन भएको छ, राजमाता। योगमायाको कुरा गर्दा 2074 सालमा मदन पुरस्कार पनि प्राप्त गर्यो योगमायाले। मदन पुरस्कार विशेष गरी साहित्यकारहरूको, लेखकहरूको एउटा सपना हुने गर्छ, त्यो उहाँले आजभन्दा धेरै अगाडि नै प्राप्त गरिसक्नु भएको छ। उहाँले रेडियो नेपालको साहित्य संसारबाट आफ्नो सञ्चार यात्रा सुरु गर्नुभयो। रेडियो सगरमाथामा पनि कार्यक्रम सञ्चालन गर्नुभयो, स्टार एफएममा गर्नुभयो। नेपाल टेलिभिजनको कुरा त मैले भनि नै हालेँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, अनि सम्पूर्ण दर्शक महानुभावलाई पनि म नमस्कार भन्न चाहन्छु।
हजुर, नेपाल टेलिभिजनसँग एउटा नोस्टाल्जिया जोडिएको छ यहाँको।
एकदमै, मलाई त घरमै आए जस्तो लाग्छ।
त्यही त होइन, कुनै दिन अतिथिसँग अन्तर्वार्ता लिनुहुन्थ्यो, त्यो स्वास्थ्यको कार्यक्रम थियो, हामी हेर्थ्यौँ टेलिभिजन बाहिर बसेर।
हजुर हजुर
यसै गरी कार्यक्रम गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने सपना हुन्थ्यो हाम्रो। आज म यहाँसँग कुरा गर्दैछु होइन, मलाई पनि अलिक फरक अनुभव भइरहेको छ।
हजुर
योगमायाबाट यहाँले मदन पुरस्कार प्राप्त गर्नुभयो। म पनि एउटा लेख्ने मान्छे, मदन पुरस्कार प्राप्त गर्नु त्यो उत्कृष्ट पाँचौँ भित्र पर्नु नै एउटा अर्थपूर्ण हुन्छ, त्यसपछि नै एउटा चहलपहल सुरु हुन्छ होइन।
हजुर हजुर
पुरस्कारै प्राप्त गर्नु एउटा ठुलो उपलब्धि हो भन्दा अत्युक्ति हुँदैन, त्यो हो पनि। निहारिका भन्ने यो उपनाम चाहिँ कसरी राख्नुभयो यहाँले, कहिले राख्नुभयो? अलिकति यसमा यो कार्यक्रम चाहिँ हामीले फरक र अलिकति अनौपचारिक कुरा गर्छौँ कि त्यो भएर यहाँको अपेक्षा थिएन होला सायद यस्तो प्रश्न सुरुमै आउँछ भन्ने, मैले त्यो सोधिहालेँ।
हजुर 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 होइन, ठिक छ। त्यो त धेरैलाई त्यो प्रश्न मलाई अरूले पनि सोधिराख्नुहुन्छ कि होइन, अब त्यो जान्न उत्सुक हुनु रहेछ।
हजुर हजुर, प्लिज।
त्यस कारणले गर्दाखेरि कस्तो भयो भने जसरी यहाँले भन्नुभयो नि, कुनै दिन हामी मिडियामा काम गर्ने, जस्तै रेडियोमा काम गर्दा टेलिभिजनतिर काम गरौँ भन्ने पनि लाग्छ होइन। म पनि रेडियोमा काम गर्दा टेलिभिजन आएको हो। त्यस्तै गरेर लेख्दाखेरि, अझ लेख्ने कुरा गर्दाखेरि हामी सुरु सुरुमा लेख्दा, अहिले त बरु लेखिसकेपछि आफ्नो अक्षरलाई हामीले चाहिँ सामाजिक सञ्जालमा जहाँ पनि दिन सक्छौँ अथवा अनलाइनमा दिन सक्छौँ। छापिनको लागि हाम्रा अक्षरहरू चाहिँ छापामा छापिनको लागि चाहिँ धेरै उपायहरू छन्, तर पहिला हामीसँग त्यति धेरै उपायहरू थिएनन्। त्यसले गर्दाखेरि कतै छापिएको छ अरे तिम्रो रचना भन्दाखेरि त यति फुरुङ्ग भइन्थ्यो। अनि त्यस्तै मेरो पनि थियो होइन। म काठमाडौँ आएँ एउटा चाहिँ साहित्यको सपना लिएर, र काठमाडौँ आइसकेपछि अनि तिम्रो रचना छापिएको छ भनेर मलाई भन्नुभयो। भनेपछि मैले त्यति बेला गोर्खापत्रको कुरा हो, अनि त्यसपछि मैले पत्रिका किनेर लिएर आएँ र त्यो पत्रिकामा चाहिँ म थिइनँ, मेरो थिएन, त्यो नाम चाहिँ निलम कार्की थियो, तर त्यो सिर्जना मेरो थिएन।
ए
अनि कसैको सिर्जना थियो अथवा भुलवश त्यसरी नाम अर्को पर्न गयो अथवा कसैको सिर्जना थियो, त्यसो हुन गयो। त्यसपछि चाहिँ म आफै आफूसँग नझुक्किउँ अथवा आफै आफ्नो नामसँग नझुक्किउँ भन्नको लागि मलाई पनि अब निलम कार्की भन्दाखेरि अर्को केही त्यसमा जोडियो भने म नझुक्किनु अनि अथवा भोलि गएर पाठक पनि झुक्किनु पर्दैन भन्ने लाग्यो।
छुट्टै पहिचान बनोस्।
र त्यसपछि मैले यो नाम खोज्ने जिम्मेवारी, त्यति बेला म चाहिँ प्याक्ट नेपालमा काम गर्न सुरु गरिसकेको थिएँ। मैले त्यहाँ पनि काम गरेको थिएँ, जुन प्रौढ शिक्षा सम्बन्धी कार्यक्रम हुन्थ्यो र म चाहिँ त्यसको लागि ट्रेनिङ चलाउनको लागि बाहिर गएको थिएँ। अनि हरहरि उपाध्याय भन्ने एकजना दाजु हुनुहुन्छ नेपालगञ्जको, अनि मैले उहाँलाई चाहिँ दाजु मेरो लागि नाम खोजिदिनुहोस् न भनेर, उहाँले जुराउनु भएको नाम हो।
हो।
अनि उहाँले धेरैवटा नाम, त्यति बेला उहाँको चाहिँ, उहाँ पनि प्याकमा पनि काम गर्नुहुन्थ्यो त्यति बेला, तर उहाँको चाहिँ मोटरसाइकल दुर्घटना परेर हात भाँचिएर घर बस्नु भएको थियो। अनि उहाँले चाहिँ नाम शब्दकोश पल्टाएर धेरैवटा नाम जम्मा पारेर राख्नु भएको रहेछ। अनि म चाहिँ 11 दिनको ट्रेनिङ सकाएर आउँदाखेरि उहाँसँग नाम थियो। अनि हामी बसेर, मेरो एकजना भाइ छ प्रदीप जोशी, म अनि हरहरि उपाध्याय दाजु तिनजना बसेर अनि हामीले नाम खोज्दाखेरि अनि निलम कार्कीसँग निहारिका, अब अर्थगत रूपमा पनि र यसरी हेर्दाखेरि मिल्ने भएपछि ल भनेर हामीले चाहिँ त्यो दिनदेखि निलम कार्की निहारिका चाहिँ हजुर त्यसरी राखिएको।
है, यहाँलाई मैले पहिलोचोटि भेट्दा पनि निहारिका भइसक्नु भएको थियो, किनभने रेडियो नेपालमा भेटेको हो।
हजुर हजुर
रेडियो नेपालमा जतिखेर नाटकमा एउटा शब्द बोल्न पाइन्छ कि एउटा स्क्रिप्ट लेख्न पाइन्छ कि भनेर हामी धाइरहने बेलामा यहाँ साहित्य संसारमा बोल्न थालिसक्नु भएको थियो।
हजुर
दाहाले गिनिधि, यहाँले पनि गौरवसाथ नाम लिनुहुन्छ, आदरणीय सर दाजु होइन, उहाँसँगै सहकार्य गर्दै गर्दा मैले देखेको थिएँ होइन।
एकदमै हजुर।
त्यो जदो भन्ने कार्यक्रम थियो होइन कि साहित्य संसार?
साहित्य संसार, साहित्य संसार हजुर।
साहित्य संसार है। त्यहाँ कति गर्नुभयो यहाँले?
मैले त्यहाँ चाहिँ 2053 सालदेखि यहाँ आउनुभन्दा अगाडि 56 57 साल हाराहारी त्यतिन्जेल गरेको थिएँ सब।
4 वर्ष गर्नुभयो।
हजुर
यहाँको अलिकति पारिवारिक पृष्ठभूमिको कुरा गर्दाखेरि चाहिँ यहाँको आमा शिक्षिका हुनुहुन्थ्यो, लामो समय शिक्षिका हुनुभयो।
हजुर धेरै लामो समय, 24-25 वर्ष
आमा शिक्षिका हुनु र यहाँ लेखिका बन्नुको कुनै त्यसमा सम्मिश्रण या कुनै त्यसमा संयोग छ या?
एकदमै। अझै कस्तो भने मेरो आमाले त त्यो लेखनसँग कसरी पनि जोडिएको छु भने मेरो आमाले हिन्दी उपन्यास पढेर त्यसमा चाहिँ आरती र निलम भन्ने दुईजना चाहिँ पात्र रहेछन्। अनि मेरो दिदी चाहिँ जन्मिसक्नु भएको र त्यो उपन्यास पढ्ने बेला म चाहिँ जन्मिसकेको थिइनँ रहेछु। 3 वर्षको फरक छौँ मेरो दिदी र म। अनि त्यसपछि आमालाई त्यो नाम मन परेको हुनाले पछि दिदीको नाम पनि चेन्ज परिवर्तन गरेर चाहिँ आरती राखिदिनु भएको त्यही उपन्यासबाट, र अर्को चाहिँ निलम चाहिँ त्यही उपन्यासको बहिनी पात्र, अनि दिदी बहिनी पात्र, दिदीको नामै पनि परिवर्तन, मेरो दिदीको नाम पहिला तारा थियो, ताराबाट आरती बनाउनु भयो। र मेरो नाम त जन्मेपछि आमाले पहिले नै त्यो उपन्यासको पात्रबाट नाम निश्चित गरेर मेरो नाम त उपन्यासको पात्रबाट।
आमा पढ्नुहुन्थ्यो है त्यो बेलामा पनि?
आमाले धेरै किताब पढ्नुहुन्थ्यो त्यो बेलामा पनि।
त्यो बेलामा पनि है? ओहो, कहाँबाट ल्याउनुहुन्थ्यो किताबहरू?
आमाले कति कुराहरू मैले देखेको चाहिँ जुन बुटवलतिर उहाँ गएको बेलामा त्यसरी पुस्तकहरू आउँथ्यो, त्यसपछि बुवाले पनि आमालाई पुस्तकहरू ल्याइदिनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ त्यति बेला नै पछि पनि मैले कि अब आमालाई आमा तीर्थ जाने होइन भन्दाखेरि मेरो आमा चाहिँ आमाको बाल्यकाल चाहिँ कलकत्तामा हो आमाले शिक्षा प्राप्त गर्नुभएको, अनि त्यहाँबाट पनि पढ्नु भएको।
ए।
अनि त्यसपछि आमा तीर्थ जाने हो भन्दाखेरि म धेरै तीर्थ सकिसकेको छु सानैमा भन्नुहुन्थ्यो कि, त्यस कारण म पढ्नु पनि भएको अथवा त्यसरी चाहिँ ठाउँ ठाउँको चाहिँ भिजिट पनि गर्नु भइसकेको, तीर्थयात्रा पनि गरिसक्नु भएको र चाहिँ त्यसले गर्दाखेरि आमाले भेटेसम्म पुस्तकहरू पढ्नुहुन्थ्यो। त्यति बेला भन्नुहुन्थ्यो एकजना प्यारेलाल भन्ने राइटरको किताब हो त्यो भन्ने, किताबको नाम चाहिँ भन्न सक्नु भएन, राइटरको नाम चाहिँ भन्नुभएको छ। त्यसपछि मैले गुगल सर्च गरेर उहाँको धेरै किताबहरू रहेछ, त्यसमा चाहिँ त्यो पात्र चाहिँ कुन चाहिँ उपन्यासमा छ अहिलेसम्म मैले खोज्ने मौका चाहिँ पाएको छैन, तर जुन त्यो उपन्यासकार चाहिँ मैले जुन त्यो पत्ता लगाएको छु र त्यो किताब पनि मैले पत्ता लगाएर पढ्ने चाहिँ मेरो रहर छ, सायद पुरा हुन्छ।
है।
हजुर,
यो पछिल्लो समयमा यहाँका कृतिहरू यसो हेर्दै जाँदाखेरि सुरुवातमा अब जसले पनि प्राय लेखकहरूले कविता लेख्ने नै हो, प्राय कथा लेख्ने होइन, त्यसपछि जे जे आउँछ त्यो त्यो लेख्दै जाने, त्यसपछि म के को लागि फिट छु या केमा आनन्द आउँछ त्यो छान्दै जाने नै होला होइन। म पनि एउटा लेखक त्यही भएर भन्दैछु होइन।
यहाँलाई पनि अनुभव छ, आफैलाई पनि। हजुर,
पछिल्लो समयमा चाहिँ यहाँका कृतिहरू जस्तै चिरहरण, योगमाया होइन, द्रौपदी अवशेष, अहिले राजमाता मेरो अगाडि छ यो निकै गहकिलो पुस्तक होइन, राजमाता, यसरी धार्मिक ग्रन्थहरू, धार्मिक पात्रहरू, यो समाजमा रहेका फरक पात्रहरूलाई केन्द्रमा राखेर पुस्तक लेख्न थाल्नु भएको छ होइन। यद्यपि अहिले डे टु डे अर्थात् दैनिक जीवनमा यहाँ धार्मिक स्थानहरूसँग, धार्मिक व्यक्तिहरूसँग भेट्नुहुन्न, किनकि यहाँको नियमित बसाइ अमेरिका छ, त्यहाँ भेट फरक मान्छेहरूसँग हुन्छ। तर पनि त्यो नोस्टाल्जियाले काम गरिरहेछ या त्यो भित्र भएको अर्को त्यो धार्मिक मान्छे या नेपालभित्रको त्यो वास्तविक नेपालले टच गरेर त्यो दिमागबाट हटाउन नसकेर, मनबाट हटाउन नसकेर लेखिरहनु भएको छ। यो खालको कृतिमा, यो खालको सृजनाहरूमा आफ्नो मन जानुको कारण चाहिँ के हो?
यस्तो हेर्नुहोस्, म त मेरो नाल त यहीँ जोडिएको हो नि, म जन्मेको यहीँ हो, म हुर्किएको यहीँ हो, मैले शिक्षा दीक्षा उच्च शिक्षासम्म प्राप्त गरेर अथवा विद्यावारिधिसम्म पनि मैले गरेको नेपालबाटै हो होइन। भनेपछि मैले जन्मेको ठाउँ, म हुर्किएको ठाउँ, मैले यहाँ जति पनि भनौँ न यहाँले धार्मिक कुरा गर्नुभयो, त्यो धार्मिक कुरामा यहाँले भन्नु खोज्नुभएको पक्कै पनि मेरो चिरहरणलाई लिन खोज्नु भएको अथवा चाहिँ हवन कथाको कथा सङ्ग्रहभित्रका केही कथाहरू पनि मेरो चाहिँ त्यसरी चाहिँ उठाइएका छन्।
हो।
हवन आफै हवन कथा पनि त्यस खालको कथा हो। त्यो चाहिँ के भने हामी आज सिर्जना गर्ने मान्छेले आज जे देख्यौँ त्यसैलाई मात्र उठाउँदैनौँ, वर्षौँसम्म हामीले चाहिँ त्यो पात्रलाई बोकेर हिँडिराखेका हुन्छौँ, हाम्रो साथसाथै बोकेर हिँडिराखेका हुन्छौँ र कति बेला त्यो अङ्कुरित हुने, त्यो कति बेला फुल्ने फल्ने, कति बेला त्यो सही वातावरण पाउँछ भनौँ न, त्यो चाहिँ बाहिर निस्किनको लागि चाहिँ जति बेला सही वातावरण पाउँछ त्यति बेला नै बाहिर निस्किनु। हामीभित्र त सुसुप्त अवस्थामा भनौँ अथवा चाहिँ सञ्चित अवस्थामा त्यस प्रकारका कथाहरू त हामीसँग छन्, तपाईँसँग पनि छन्, हरेक लेखक हरेक साहित्यकारसँग हुन्छन्। त्यस कारणले हामी आजै देखेको कुरालाई आजै लेखेको हुँदैन। जस्तै रामायणकै त यहाँले भन्नुभयो महाभारतकैमा आधारित चिरहरणको कुरा गर्दा यो कथाको बीज त म 17-18 वर्ष होइन 11 वर्ष हुँदाखेरि नै एक प्रकारको मलाई त्यो द्रौपदी चाहिँ यसरी हाँसेकी थिइन्, हाँस्नु हुँदैन, छोरी मान्छे भएर हाँस्नु हुँदैन भन्ने एउटा संवादले अथवा एक प्रकारको हप्काइले, त्यति बेला म भन्छु हामीलाई हप्काउनु भएको थियो एकजना हाम्रो अग्रजले होइन, अथवा चाहिँ अलिकति वृद्ध मानिस नै हुनुहुन्थ्यो उहाँले हप्काउनु भएको थियो, यसरी छोरी मान्छे भएर हाँस्नुहुन्छ, द्रौपदी हाँस्दाखेरि त्यत्रो महाभारत युद्ध भयो, हाँस्नुहुन्छ भनेर अलिकति हामीलाई हप्काएको कारणले गर्दा त्यो मभित्र एउटा वाक्यले पनि मान्छे कसरी हामी साहित्य लेख्नेलाई चाहिँ हल्लाएर रहेको हुन्छ र त्यसलाई चाहिँ हामीले सिर्जनाको रूप दिँदा अथवा त्यसलाई मूर्त रूप भन्छु म, त्यो नदिँदासम्म चाहिँ हामीलाई त छोडेको त हुँदैन नि त।
हो। हो हो।
र त्यसले उचित वातावरण पाएपछि त्यो चाहिँ हामी पोखिन्छौँ, त्यसलाई चाहिँ कुन विधामा हामीले समेटेर हामी प्रस्तुत हुने हो त्यो विधामा प्रस्तुत हुन्छौँ। त्यस कारण त्यसरी आएको हो। जस्तै अन्य किताबहरू पनि, मेरो अन्य पुस्तकहरू पनि आजभन्दा 20 वर्ष अगाडि लेख्छु भनेका कुराहरू अहिलेसम्म नलेखिएका छन् होइन। त्यो त थाहा छँदैछ सबैजनालाई, हामी लेखक सर्जकहरूले त्यो वातावरण, त्यो समय पाउनुको लागि अथवा त्यो अध्ययन जति कुनै कुनै पुस्तकले धेरै अध्ययन माग्छ, त्यो अध्ययनको लागि हामीलाई चाहिँ पर्याप्त समय, पर्याप्त वातावरण नहुन सक्छ।
हो नि, हो नि, हो नि, हो। अझ एउटा पुस्तक नआउन्जेल चाहिँ लेखिहालिन्छ जस्तो एउटा पुस्तक आएपछि झन् च्यालेन्ज फिल हुँदो रहेछ, ओहो योभन्दा राम्रो हुनुपर्छ, अलिक पुगेन कि पुगेन, त्यो म अनुभव गरिरहेको छु कि अहिले।
हजुर
हजुर प्लिज।
हजुर, त्यो पनि हुन्छ, पक्कै पनि हुन्छ। किनभने हाम्रो त्यो हामीप्रतिको अपेक्षा नै तपाईँले एउटा पुस्तक लेखिसकेपछि, किनभने हाम्रो बुवा आमाले पनि अरू काममा पनि आजभन्दा भोलि राम्रो होस्, हामीले आफैले पनि आजको जीवनभन्दा भोलिको जीवन अझै सुन्दर होस् भन्ने हाम्रो चाहना भए जस्तै हाम्रो सिर्जना पनि आजभन्दा अझै भोलि अझै परिष्कृत होस्, अझै चाहिँ सुन्दर होस् भन्ने हाम्रो चाहना हुन्छ। त्यो चाहनालाई सम्बोधन गर्ने क्रममा त्यसले अलिकति दबाब सिर्जना त गर्छ नै, त्यो हुन्छ।
डेफिनेटली है। जस्तै नारायण गोपालले यदि मैले मिस्टेक गरेको छैन भने करिब 250 जति गीत गाउनुभयो, त्योभन्दा बढी गाउनु भएन। जति गाउनुभयो सबै ती गीतहरू हिट भए।
हजुर,
अरुण थापाले 30-32वटा गीत गाउनुभयो, ती सबै गीत हिट भए। जसरी त्यो गीत गायकले गीत छनौट गर्नु ठुलो क्षमता थियो, क्षमता हो, त्यसै गरी लेखकले पनि विषयवस्तु छनौट गर्नु अर्को ठुलो क्षमता हो नि, होइन?
एकदमै एकदमै
यो मैले यो विषयवस्तुहरूमा किन यति धेरै समय दिएको र यहाँसम्म बुझ्न खोजेको भने यो विषयवस्तुहरू नै छान्नुपर्छ भन्ने कुरा चाहिँ कहाँबाट आउँछ क्या? जस्तै यहाँको मनमा थियो ती कथाहरूले छोइरहेको थिए, ठिक छ, लेखकले आफूलाई छोएको मात्र कथा लेखेर सुख पाउँदैन, समाजले के खोजिरहेछ, समाजमा के आवश्यकता त्यो पनि लेख्नुपर्छ होइन? यसलाई कम्बाइन गर्दै यहाँले लेख्नु भएको हो या आफ्नै कुरा मात्र लेख्नु भएको के हो?
हजुर। यस्तो कतिपय अवस्थामा मैले लेख्छु, जस्तै तपाईँले पनि मैले पनि अथवा सबैजनाले हामीले भोलि बिर्स्यौँला भन्ने हिसाबले डायरीमा चाहिँ टिपेर राख्छौँ होइन।
हो।
एक वाक्य भए पनि हामी टिपेर राखेका हुन्छौँ र त्यसलाई पछि चाहिँ काम गर्छौँ त्यसमा।
हो।
र त्यस्तै सिलसिलामा कुनै कुनै समय बेलामा यस्तो हुँदो रहेछ कि मैले सोच्दै नसोचेको विषयमा तत्काल लेख्छु भनेर नसोचेको विषयमा पनि कसैले यो लेख न भनिसकेपछि हामीलाई चाहिँ त्यसले चाहिँ त्यो प्रति सोच्न हामी चाहिँ बाध्य भइँदो रहेछ। जस्तै यही राजमाताकै कुरा गर्नुहुन्छ भने मलाई इतिहासमा ऐतिहासिक उपन्यास लेख्ने मलाई पहिलेदेखि मन हो होइन। अझ सेतो बाघ पढिसकेपछि त झनै बढी मन हो होइन।
हो हो।
अनि तर पनि अब मसँग त्यो खालको अध्ययन, त्यो खालको समय होइन, अब लामो समय लाग्छ नि त त्यसले, अनि त्यसले गर्दाखेरि त्यो थिएन।
हो हो, डेफिनेटली।
त्यस कारणले गर्दा म त्यतातिर सोच्न पनि सकिरहेको थिएन। तर पछि आमाले अपरझट भन्नुभयो योगमायापछि, अब एउटा आमा, अब आमाले चाहिँ योगमायालाई आमाकै हिसाबले अथवा चाहिँ नारीको हिसाबले हेरिसकेपछि आमाले भन्नुभयो, उहाँले भन्नुभएको चाहिँ पृथ्वीनारायण शाह त यसै पृथ्वीनारायण शाह भएको होइनन् होला नि नानी, उनको पछाडि त पक्कै पनि आमाको हात थियो होला नि, आमाहरूले के गरेका थिए त्यो हेर, अनि अरू आमाहरूले पनि इतिहासमा चाहिँ कसरी काम गरेको थिए, त्यो इतिहासमा त्यस्तो योगदान दिएको आमाहरूको नाम हेरेर राम्रोसँग केलाएर पढेर बुझेर अनि राजमाता भन्ने उपन्यास लेख। त्यो शीर्षक पनि तत्कालै के तत्कालै आमाले त्यो सोच्नु भएछ, आमाले दिनुभएको शीर्षक पनि आमाले दिनुभएको र विषय चाहिँ त्यति बेला दिँदाखेरि चाहिँ आमाले फल्ना फल्ना भन्ने हिसाबमा चाहिँ अब मुख्य रूपमा चाहिँ आमाले चन्द्रप्रभावतीकै कुरा गर्नु खोज्नु भएको, तर त्यसपछि चाहिँ मैले आमाले भनेको आमाहरू पनि खोज भने हुनाले अन्य आमाहरू पनि खोज्दै जाने क्रममा अथवा राजाको आमा, अब राजमाता भन्दा त राजाकै आमा भन्ने बुझ्छौँ, र त्यसको साथसाथै अन्य नारीले पनि यस शासन सत्तामा सहयोग गरेका नारीहरूलाई खोज्दै जाने क्रममा त्यसपछि खोज्न सुरु गरेको म यो 2019 सालदेखि मेरो खोजी सुरु भएको।
है आमाले दिनुभएको। ओहो। हो, डेफिनेटली।
त्यसपछि मैले चाहिँ मुख्य रूपमा प्रतिनिधि पात्रको रूपमा चाहिँ यतिलाई चाहिँ समेट्छु भन्ने हिसाबले चाहिँ अनि मैले पात्र उठान गरेको थिएँ।
जस्तै अब यो पुस्तक यसो हेर्ने भनेदेखि म यहाँ पृष्ठ हेरिरहेको छु होइन, यो पृष्ठ कति छ भनेर हेर्न खोजेको मैले 663 पृष्ठ।
663। हजुर,
एउटा यो पुस्तक लेख्न कति समय लाग्यो?
मैले अध्ययनको काम सकिसकेपछि मैले फेसबुकमै लेखेको थिएँ, अब म लेखनमा छु, मैले चाहिँ अब यहाँहरूलाई चाहिँ भनौँ न अलिकति म गुप्तवासमा छु भन्ने हिसाबले मैले लेखेको थिएँ।
हजुर। हो हो।
त्यो चाहिँ मैले माघ महिना अथवा चाहिँ जनवरी 2024 देखि मैले लेख्न मात्रै लागेको, र त्योभन्दा अगाडि चाहिँ मैले अध्ययन गरेको थिएँ। त्यसपछि म चाहिँ आफ्नो अरू बाहिरी क्रियाकलापहरू सबै भनौँ न आफ्ना निजी रहरहरू पनि एकछिनको लागि थाती राखेर यसमा धेरै लाग्यो होला।
थाती राखेर एक वर्ष लाग्यो, अझै बढी लाग्यो है।
हजुर।
जतिखेर मदन पुरस्कार प्राप्त गर्नुभयो नि, म एउटा चाहिँ त्यो क्षण सम्झिरहेको छु क्या, मदन पुरस्कार यहाँले पाउने भनेर पहिलो पटक समाचार सुन्दा कस्तो अनुभव भयो?
हजुर, यस्तो भएको थियो कि त्यो त्यति बेला यहाँले अहिले जुन टप 5 पनि कुरा गर्नुभयो, अगाडि चाहिँ अगाडि चिरहरण, त्योभन्दा 2 वर्ष अगाडि मेरो चिरहरण उपन्यास प्रकाशित भएको थियो र मदन पुरस्कारले पहिला पहिला अब आफूभित्र छनौटको प्रक्रियामा त अब सर्टलिस्ट गर्दो हो होइन, तर बाहिरी देखाएर चाहिँ त्यसरी प्रकाशित गरेको हुन्थेन।
हो हो।
तर पहिलोचोटि चिरहरण प्रकाशित भएको वर्षदेखि 2072 सालदेखि चाहिँ सर्टलिस्ट पनि प्रकाशित गर्न लाग्यो र त्यति बेला चाहिँ चिरहरण उपन्यास चाहिँ मदन पुरस्कारमा पनि र पद्मश्रीतर्फ दुवैतर्फ चाहिँ छनौटमा परेको थियो। र त्यो छनौटमा परिसकेपछि मैले त्योभन्दा अगाडि अब मैले मेरो म त बाहिरै हुन्थेँ होइन, मेरो प्रकाशकले पुस्तक मदन पुरस्कार पुस्तकालयमा बुझाउनुहुन्थ्यो होइन, मलाई पनि जानकारी दिनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो, तर मैले चाहिँ त्यति यो मेरो लागि प्राप्य हो जस्तो चाहिँ मलाई लाग्थेन, सिधा कुरा होइन।
हो। है।
तर जब दुईतिरै मदन पुरस्कारमा चाहिँ नोमिनेट भयो, त्यसपछि मदन पुरस्कार मदेखि टाढाको कुरा होइन रहेछ भन्ने चाहिँ मलाई लाग्यो, किनभने अब सर्टलिस्टमा आइसकेपछि होइन। त्यसपछि 2 वर्षपछि फेरि योगमाया लेखेँ मैले, 2 वर्षमा योगमाया लेखेँ, लेखेपछि फेरि सर्टलिस्टमा भयो। चिरहरणले त्यति बेला प्राप्त गरेन, पद्मश्री प्राप्त गर्यो। अनि अर्को 2 वर्षपछि फेरि योगमाया चाहिँ आइसकेपछि अब मैले मदन पुरस्कार प्राप्त नहुँदाको पनि भोगिसकेको थिएँ क्यारे होइन, त्यसले गर्दाखेरि मलाई त्यस्तो अनौठो मान्नुपर्ने कुनै कुरा थिएन। र प्राप्त हुने कुरामा चाहिँ धेरैजना विश्वस्त हुनुहुन्थ्यो, बाहिरतिर पाठकहरू पनि धेरैले चाहिँ पाउँछ अब भन्ने हिसाबले उहाँहरू विश्वस्त हुनुहुन्थ्यो। र मैले जति बेला सूचना पाएको थिएँ त्यति बेला म अमेरिकामै थिएँ र मलाई त्यति बेला हाम्रो साङ्ग्रिलाका प्रकाशक मणिजीले चाहिँ मलाई टेलिफोनबाट चाहिँ जानकारी गराउनु भएको थियो। अब पक्कै पनि प्राप्तिमा खुसी हुनु भनेको त्यो त
त्यही त गुण नै हो
मानवताको मानव गुण, हरेक मानव गुण नै हो, त्यसरी म खुसी नै थिएँ।
है।
हजुर, अचम्म चाहिँ धेरै थिइनँ, किनभने पहिला पनि त्यहाँ पुगिसकेको, ढोकामा पुगिसकेको थिएँ, ढोकाबाट प्रवेश भनौँ न त्यो खालको।
त्यहाँ पुगिसकेको हुनाले
हजुर
एकैचोटि झ्यालबाट माथि होइन कि तलबाट बिस्तारै भर्याङबाट गएको हुनाले गर्दाखेरि त्यस्तो।
हजुर हजुर।
एकजना व्यक्ति यहाँसँग म अहिले कुराकानी गर्दैछु, कति सजिलोसँग कुरा गरिरहेको छ हामी, तर यो ठाउँमा आइपुग्न यति कुराकानी गर्नको लागि नेपाल टेलिभिजनले आर्काइभ राख्नुपर्छ यो व्यक्तिको योगदानको भनेर पत्याउनको लागि कति ठुलो योगदान हुन्छ, कति ठुलो सङ्घर्ष हुन्छ, त्यो हामी अनुमान मात्रै गर्न सक्छौँ, देखेका छैनौँ। पाल्पामा जन्मिएर काठमाडौँ आउनुभएको व्यक्ति होइन, पढाइको सिलसिलामा होइन, त्यसपछि कति मेहनत गर्नुभयो, त्यसपछि सञ्चार माध्यममा स्थापित हुन कति गाह्रो छ, हामी भोगिरहेको मान्छेलाई थाहा छ, लेख्न कति गाह्रो छ। जीवनका यी सङ्घर्षका क्षणहरू सम्झिँदाखेरि नि अहिले जहाँ हुनुहुन्छ यहाँ होइन, सङ्घर्ष त मान्छेको हरेक समय रहन्छ, फरक प्रकृति फरक हुने मात्रै हो। यो पुस्तक लेख्नु कति ठुलो सङ्घर्ष हो होइन?
हजुर।
तर ती सङ्घर्ष, अभावका सङ्घर्ष सम्झिँदा अहिले जहाँ हुन्छ नि, जिन्दगी कस्तो लाग्छ? सफल लाग्छ?
अब सफल भन्दा पनि जीवन हिँडाइ हो, म हिँडिराखेकै छु, म थाकेको पनि छैन, त्यति धेरै विश्राम पनि लिएको छैन, हिँडिराखेको छु। तपाईँ गहिरो नदी पौडेर तर्नु भए पनि अथवा चाहिँ डुङ्गाबाट तर्नु भए तरिसकेपछि त्यो नदी देख्दाखेरि अलिकति फरक हुन्छ नि, फरक लाग्छ नि। यदि पौडेर तर्नु भएपछि ओहो मैले यत्रो ठुलो नदी पार गरेँ है भन्ने पनि लाग्छ। अथवा चाहिँ तपाईँ डुङ्गाबाटै तर्नु भएको छ भने म त त्यहाँ डुब्न सक्थेँ, तर म सकुशल पारी आएँ होइन। त्यसपछि अझै कहिलेकाहीँ त कस्तो लाग्छ, जसले डुङ्गा पार गराउनुहुन्छ होइन, उहाँहरूप्रति चाहिँ आफू कृतज्ञ भइन्छ। जस्तै मेरो आमा, म सम्झन चाहन्छु, मेरो लागि चाहिँ त्यो डुङ्गा भन्छु कि म, जसले मलाई पार गराउनु भयो हरेक पल सफल।
एकदमै।
अझै त्यो भन्दाखेरि त मेरो आमा त पहिलो शिक्षिका होइन, जसले चाहिँ मलाई घरमा पनि पहिलो अक्षर सिकाउनु भयो र स्कुलमा पनि मलाई पहिलो क ख सिकाउने मेरो आमा नै हुनुहुन्थ्यो।
हो।
र त्यो जुन हामीले भनिरहँदा हामी माझी दाई भन्छौँ होइन, त्यस्तो मेरो माझी दाईको भूमिका चाहिँ कसले निभाउनु भयो भन्दा मेरो आमाले निभाउनु भयो। र त्यो डुङ्गा चाहिँ हलचल हुन नदिकन, डुब्न नदिकन मेरो आमाले पार गराउनु भएको हो। र त्यो पार गराइसकेपछि त्यही हिँडाइ म चाहिँ हिँडिराखेको छु भन्ने लाग्छ कि मलाई।
है, यहाँले आमाको प्रसङ्ग उठाउनुभयो, बारम्बार उठाउनुभयो, किनभने आमा भन्ने शब्द त संसारको सबभन्दा सुन्दर शब्द भन्छु कि म चाहिँ मेरो परिभाषामा।
हजुर
फेरि अब हामी सञ्चारकर्मीलाई कति कुरा छुट हुन्छ कति हुँदैन। म त सानैमा आमा गुमाएको मान्छे, त्यो मलाई त्यसको महत्त्व अझै धेरै थाहा छ।
हजुर
त्यसबाहेक हुन त एकदम अप्ठ्यारो प्रश्न हो, मलाई थाहा छ, यहाँ आफै सञ्चारकर्मी पनि हो, बुझ्नुहुन्छ होइन, तर पनि म एउटा प्रश्न गर्छु। त्यसबाहेक यहाँले अत्यन्तै श्रद्धाले लिने नामहरू जसले गर्दा यहाँ हुनुहुन्छ, केही नाम छुट्छन् मलाई थाहा छ, तर पनि केही नाम लिनु पऱ्यो भने कसको लिनुहुन्छ?
हजुर। म सबैभन्दा पहिला मेरो आमा, अब विद्यालयको सरहरू त हुनु नै भयो। त्यसपछि मलाई एकदम दाहाले गिनिती सर होइन, जो चाहिँ मेरो रेडियो नेपालमा मैले काम गर्दा मेरो गुरु हुनुहुन्थ्यो र योगमाया, हजुर योगमाया लेख्नको लागि विषयवस्तु पनि मलाई उहाँले दिनुभएको हो।
हामी सबैको श्रद्धेय हो।
त्यसपछि मलाई विश्वास गरेर लेख्न सक्छौ भनेर मलाई चाहिँ अलिकति बढी हौसला दिने चाहिँ म प्रदीप गिरी दाजुलाई सम्झन्छु यहाँबाट होइन, उहाँले मलाई धेरै हौसला दिनुभएको हो। माया ठकुरी दिदी, उहाँले त्यत्तिकै हौसला दिनुभएको हो। डाक्टर तुलसी भट्टराई, म त्यसै गरी सम्झन चाहन्छु। सनत रेग्मी, म उहाँलाई पनि त्यसरी सम्झन चाहन्छु। त्यस्तै नारायण ढकाल दाईलाई पनि म सम्झन चाहन्छु। धेरै हुनुहुन्छ मेरा अग्रज ध्रुवचन्द्र गौतम, उहाँलाई पनि सम्झन्छु। र डाक्टर दयाराम श्रेष्ठ सम्भव, उहाँको बारेमा त म भन्नु नै पर्छ। त्यति बेला मेरो हवन कथा सङ्ग्रह प्रकाशित भयो र त्यति बेला मेरो प्रत्यक्ष रूपमा मैले उहाँलाई भेटेको थिएन। र मेरो हवन कथा सङ्ग्रह यो 62 61 62तिरको कुरा, हवन कथा सङ्ग्रह प्रकाशित हुने भनेपछि अब त्यति बेला भूमिका लेखी माग्ने चाहिँ धेरै चलन थियो नि त हाम्रो होइन, हाम्रो अग्रजहरूबाट।
हो हो।
अनि हामी हाम्रो समूहमा चाहिँ हाम्रो साथीहरू थियौँ, जति बेला चाहिँ हामी कविता महोत्सवमा पुरस्कृत भएको थियौँ, कृष्ण छेत्री, गोवर्धन पूजा, आर्यम डङ्गल, हरि, हामी चाहिँ राष्ट्रिय कविता महोत्सवमा पुरस्कृत भएको थियौँ 56 सालमा। अनि त्यसको साथसाथै मणि लोहनी हुनुहुन्थ्यो, अनि पदम गौतम उहाँ हुनुहुन्छ, धेरैजना थियौँ हामीहरू होइन, ठाकुर बेलबासे, हामी यति समूह थियौँ राम्रो, बिमला तुम्खेवा। अनि त्यसरी मेरो कथा सङ्ग्रह निस्किने भनेपछि चाहिँ प्रहलाद सिन्धुलीलाई झन् म नसम्झी हुँदैन। त्यसरी हामीसँगै बसेर काम गर्ने क्रममा उहाँले चाहिँ के भन्नुभयो भने गोवर्धन दाजुले यसको भूमिका चाहिँ दयाराम सरले लेख्नुपर्छ भन्नुभयो। दयाराम सर कहाँ पुग्नु भनेको मेरो लागि चाहिँ गाह्रो कुरा थियो होइन, अहिले जस्तो त थिएन नि त। टेलिफोन सम्पर्क गरेर समय मागेर अनि उहाँले के मैले चिनेको छु, म लिएर जान्छु पाण्डुलिपि भनेर गोवर्धन पूजा दाइले पाण्डुलिपि बोकेर जानुभयो। अनि दयाराम सरले चाहिँ हवनमा चाहिँ भूमिका लेख्नुभयो। मसँग भेटघाट भएको पनि छैन, मसँग मैले चिन्छु उहाँलाई, मैले पढेको छु उहाँलाई, उहाँले मलाई चिन्नु भएको थिएन पहिला। अनि त्यसपछि गोवर्धन दाइले खुसी भएर केही दिनमा चाहिँ पाण्डुलिपि फिर्ता लिएर आउनुभयो र भूमिका पनि लिएर आउनुभयो। एकदम राम्रो छ भनिदिनु भयो, भन्नु चाहिँ एकदमै एकदमै मेरो बधाई छ, शुभकामना छ भन्नुभएको छ भन्नुभयो। अनि त्यसको एक दुई दिनपछि घरको ल्यान्डलाइनमा टेलिफोन आयो। अनि म दयाराम श्रेष्ठ सम्भव बोलेको भन्नुभयो सरले। अनि त्यसपछि के भने गोवर्धन पूजाले तपाईँलाई भन्नुभयो कि भन्नु भएन, बिर्सिनु भयो कि, त्यस कारणले गर्दा मैले तपाईँलाई सम्झेर भनेको, तपाईँले नेपाली आख्यानमा केही गर्नुहुन्छ, मलाई त्यो विश्वास छ। मैले भेट्दै नभेटेको दयाराम हजुर हवनमा उहाँले भूमिका पनि लेख्नुभयो।
त्यो लक्षण त्यसमा देख्नुभयो उहाँले।
अनि त्यो भनिसकेपछि त्यो त मेरो लागि अर्को ठुलो ऊर्जा थियो कि।
हो नि, हो नि।
अनि जति जति मेरो अग्रजहरूले मलाई त्यो प्रकारको, अनि ध्रुव सापकोटा दाई जसलाई मैले कथा उहाँहरूको मन पराएँ, मनुप राजाकी दाई, यस्तो धेरै नामहरू छ होइन, नगेन्द्र रेग्मी दाई, उहाँले चाहिँ सुरुमा मेरो अभिव्यक्ति छाप्नुभयो र अझै भन्दाखेरि त मलाई पहिलोचोटि प्रकाशक, त्यति बेला त हामी त हाम्रो पैसाले कविता सिर्जना छाप्थ्यौँ नि त, तर यो 66 67तिर पुग्ने बेलामा रत्न पुस्तक भण्डार जसले मलाई पत्याएर पहिलोचोटि मेरो बेली कथा सङ्ग्रह छापिदिएको थियो।
हो।
त्यही भएर म आज पनि त्यहीँ गएर किताब किनेर आउँदैछु। अनि मैले गोविन्द दाईलाई भेटेर पनि आएँ, गोविन्द श्रेष्ठ दाईलाई। र मेरो यद्यपि मेरो अरू प्रकाशकहरूबाट अहिले किताब प्रकाशित छन् र मेरो बेली कथा सङ्ग्रह अझै पनि रत्नमै छ। अनि मैले दाईलाई के भने भने, दाई जबसम्म तपाईँले बेली भयो हामीलाई पुग्यो, तिमी अर्को प्रकाशकमा लगेर दिँदा हुन्छ भन्नुहुन्छ, तबसम्म मैले बेली चाहिँ रत्नबाट निकाल्दिनँ है भनेर आएँ। भनेपछि त्यो खालको उहाँहरूको साथ सहयोग म कहिले पनि बिर्सन सक्दिनँ।
हो, एउटा विश्वास पनि हो हैन, विश्वास पनि भयो एउटा हैन।
हजुर हजुर
जीवनमा कतिपय टर्निङ पोइन्टहरू, घुम्तीहरू यस्ता हुन्छन् जसले हामीलाई सधैँभरि सिकाइरहन्छन्। हुन त हरेक क्षण मान्छेले सिकिरहन्छ होइन, त्यो त भन्नै परेन एकजना लेखकलाई, सञ्चारकर्मीलाई होइन।
हजुर
कुनै यस्ता टर्निङ पोइन्ट, कुनै यस्ता परिघटनाहरू होइन जसलाई चाहिँ कहिले पनि बिर्सन सकिँदैन, जसले लेखनमा ठुलो प्रभाव पारे या जीवनमा ठुलो प्रभाव पारे। जस्तै यहाँले भन्यो नि, मेरो आमाले ल्याएको एउटा पुस्तकले गर्दा आज लेखक बन्न मलाई सहयोग गर्यो होइन, या लेखक बनायो होइन। यस्ता कुनै त्यस्ता घटनाहरू, त्यस्ता खालका संयोगहरू कुनै छन् जसलाई कहिले पनि बिर्सिनुहुन्न यहाँले?
हजुर। अब जीवनमा यस्तो हुन्छ हेर्नुहोस्, सुखद दुःखद दुवैले हामीलाई बचाउने हो, दुवै तराजुका दुई भागहरू हुन्।
हो हो।
त्यसमा यस्ता दुर्घटनाहरू पनि हुँदो रहेछ जसले चाहिँ अझै मानिसलाई बढी कटिबद्ध बनाउँदो रहेछ होइन। मैले अब धेरै अब यहाँले पनि भन्नुभयो म बाल्यकालमै आमा गुमाएँ भनेर भन्नुभयो। म आज मेरो आमा हुनुहुन्थ्यो भने म आज यहाँ स्टुडियोमा हुन्थेन। 2-3 दिन अगाडिदेखि म आमासँग सँगै घरमा हुन्थेँ। जीवनमा दुर्घटनाको रूपमा चाहिँ मैले एउटै दुर्घटनामा दाइलाई र बुवालाई गुमाएको हो। अनि त्यो बेलाको पीडा त अब व्यक्त हुन सक्ने कुरा होइन, तर त्यसलाई चाहिँ मैले त्यति बेलै मैले चाहिँ मेरो दाइलाई इच्छा थियो म साहित्यमा चाहिँ निरन्तर रूपमा लागिराखौँ भनेर। मेरो दाइले त्यति बेला चाहिँ रसियामा चाहिँ एउटा चिकित्साशास्त्र पढिराख्नु भएको थियो। मैले यहाँबाट लेखेर पठाउँथेँ दाइ कस्तो भयो भनेर। अनि त्यति बेला क्यासेटमा भरेर पठाउने हुन्थ्यो, मैले भरेर पठाउँथेँ दाइ कस्तो भयो भनेर। त्यस कारणले उहाँले चाहिँ तैँले लेख्नुपर्छ भन्ने उहाँको चाहिँ सधैँ सधैँ चाहना थियो। मेरो बुवाको चाहना चाहिँ टेलिभिजनमा काम गर्ने, रेडियोमा के भएको थियो अरे भने एकचोटि यहाँ नेपाल टेलिभिजनमा कसैले काम गरिरहँदा म त्यति बेला रेडियो नेपालमा काम गर्थेँ। अनि मेरो बुवाले के भन्नुभएको थियो अरे भने मेरो दिदीसँग, निलमले पनि यसै गरी टेलिभिजनमा काम गर्न मिल्दैन भनेर सोध्नु भएको थियो अरे कि। दिदीले पछि भन्नुभयो मलाई होइन, रेडियोमा चाहिँ अब सुनिराख्नु भएको, मेरो बुवा बर्दिया बस्नुहुन्थ्यो इनोसेन्टली।
त्यो इनोसेन्टली भन्नुभयो क्या बुवालाई होइन?
हजुर। त्यसपछि मैले बुवाहरू जानुभएकै वर्ष म चाहिँ नेपाल टेलिभिजनमा काम गर्न सुरु गरेको थिएँ। र लेखनलाई म जीवन पर्यन्त म लेखनमा लागिरहन्छु भनेर मेरो दाईको खुट्टातिर बसिरहँदा दुईटा कुरा म वचनबद्ध थिएँ। एउटा कुरा, म आजन्म आमालाई अब सुख केलाई भन्ने दुःख केलाई भन्ने त्यो आफ्नै परिभाषा छ। अब किन त्यसपछि त उहाँको सुख त सबै लुटि नै सकेको अवस्था थियो, तर पनि अरू दुःख चाहिँ आइपर्न दिन्न भनेर मैले चाहिँ उहाँहरूको खुट्टाको तलपट्टि बसेर म आफैसँग वचनबद्ध भएको थिएँ।
आफूले सकेको।
र अर्को कुरा चाहिँ म आजन्म जस्तो सुकै परिस्थिति आओस् दाइ म लेख्न छोड्दिनँ। दुईटा कुरा म वचनबद्ध भएको थिएँ, म रापत्तिको तिरमा बसेर।
यहाँको जीवनका जति पनि कुराहरू भन्नुभयो यहाँले, कति गहिरो सन्दर्भ भन्नुभयो कि यहाँले, जस्तै लेखनमा दाईको सपना जोडिएको छ, आमाको सपना जोडिएको छ, यहाँले गर्ने सञ्चारकर्म बुवाको सपना होइन, दाई आमा बुवा यी सबै हाम्रा अग्रजहरू जसका गुण जसका मायाको त व्यक्त गर्ने संसारमा कुनै शब्द नै छैन होइन।
हजुर
सायद त्यही भएर पनि यहाँले एउटा सुविधा सम्पन्न देशमा सुविधा सम्पन्न जीवन बिताउन पाउँदा पनि देश बिर्सिनु भएको छैन नि त, आफ्नो देश, आफ्नो भाषा, आफ्नो साहित्य, यहाँको संस्कार, यहाँको इतिहास, यहाँको धर्म बिर्सिनु भएको छैन र यस्ता पुस्तक लेख्नु भएको छ।
हजुर।
हामी
अझै म के पनि भन्न चाहन्छु भने हामी जो कहिले पनि यदि हामी आमा बुवाको सपनालाई आफ्नो सपना बनायौँ भने त्यसले हामीलाई कहिले पनि भड्खालोमा पर्न दिँदैन,
है।
त्यो म भन्छु।
आमा कहिले स्वर्गीय हुनुभयो?
अब 3 वर्ष हुँदैछ।
3 वर्ष हुँदैछ।
हजुर।
त्यो बेलामा यहाँ अमेरिका हुन्थ्यो नेपाल हुन्थ्यो?
म अमेरिकामा थिएँ, त्यसको साथै मलाई कोभिड भइराखेको थियो। कोभिड पोजिटिभ भएको कारणले गर्दा म आउन सकिनँ।
उहाँ स्वर्गीय हुनुभयो। र दुःखको कुरा मलाई जुन योगमाया लेख्दा योगमायाको लोकार्पण मैले मेरो आमाकै हातबाट गरेको थिएँ। त्यस्तै जुन त्यो द्रौपदी अवशेष त्यसपछि लेखेको उपन्यास पनि मेरो आमाले नै भनौँ न त्यो कोभिडको समय भन्नाले त्यो खालको ठुलो कार्यक्रम हामीले गरेका थिएनौँ, तर चाहिँ हाम्रो मणिजीले आमालाई पुस्तक चाहिँ देखाएर एउटा फोटो पठाइदिनु, त्यसले हामी लोकार्पण मानौँ भनेर भन्नुभएको थियो। अनि आमाले चाहिँ पुस्तक पठाउनु भएको थियो र मेरो मदन पुरस्कार मैले प्राप्त गर्दा पनि आमा साथै हुनुहुन्थ्यो, पद्मश्री पुरस्कार प्राप्त गर्दा पनि आमा साथै हुनुहुन्थ्यो। योचोटि मैले पहिलोचोटि आमा बिना मेरो पहिलो पुस्तक प्रकाशित हुँदा पनि 2051 सालमा पनि मेरो लोकार्पणको साक्षी मेरो आमा नै हुनुहुन्थ्यो। यो राजमाता लोकार्पण हुँदा मैले पहिलोचोटि आमाको अनुपस्थितिमा मैले पुस्तक लोकार्पण गरेँ, जुन पुस्तक फेरि मेरो आमाले मलाई लेख्नको लागि सुझाउनु भएको।
मलाई एउटा लागेको कुरा भन्छु, यसलाई प्रेसरको रूपमा नलिनु होला, कहिलेकाहीँ प्रेसर हुन्छ हाम्रो प्रश्नहरूले पनि होइन।
हजुर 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 हजुर,
कुनै दिन आमाको बारेमा पनि लेख्नुहुन्छ जस्तो लाग्यो यहाँले।
लेख्छु लेख्छु होइन, मैले केही भाग लेखिसकेको छु। के भएको थियो भने म कोभिड भएको थियो, आमा गएको बेलामा मैले आइसोलेसनमा भनौँ न बसिरहेको बेलामा मैले चाहिँ अब आमा रहनु भएन भनेर थाहा पाएँ। मेरो श्रीमानले बाहिरबाट टेक्स्ट गर्नुभएको थियो, तिमीलाई यस्तो दुःख पर्दाखेरि मैले तिमीलाई हक गर्न पनि सकिनँ अथवा चाहिँ तिमीलाई मैले अगाडि बसेर आँसु पुस्न पनि सकिनँ भनेर बाहिर कोठाबाट उहाँले मलाई टेक्स्ट गर्नुभएको थियो। एउटा कोठामा मेरो सानो छोरा क्वारेन्टाइन भन्नाले आइसोलेसनमा थियो, मेरो सानो छोरालाई मलाई दुईजनालाई कोभिड पोजिटिभ थियो। त्यसपछि म त्यो समय चाहिँ म कोठाभित्रै भएँ र 3-4 दिनसम्म त म यत्तिकै भएँ, कोठा थुनेर बसेँ, कोही मेरो वरिपरि आउने कुरा पनि भएन।
त्यही त।
त्यसपछि मेरो एकजना मित्र हुनुहुन्छ, उहाँ अहिले चाहिँ दुर्भाग्य उहाँ अहिले हराइराख्नु भएको छ, घर छोडेर अब समाधिको लागि भनेर हिँड्नु भएको, अहिलेसम्म भेटिनु भएको छैन, डाक्टर रामजी तिमिल्सिना। उहाँले चाहिँ मलाई के भन्नुभयो भने फोन गरेर, निलमजी अब म यसरी एक्लै बसेछु कोठाभित्र भन्ने कुरा पनि थाहा भएपछि तपाईँले यो बेलामा आमाको बारेमा लेख्नुहोस् भन्नुभयो। अनि मैले कहाँ लेख्न सकिन्छ सर, यस्तो बेलामा लेखिँदैन भनेर भने मैले, त्यो लेख्न सकिने कुरा होइन। उहाँले उदाहरण दिनुभयो, हाम्रो अञ्जना म्याम भन्नाले हाम्रो गोविन्द भट्टराई सरको जहाँसम्म लाग्छ उहाँको परिवारसँग सम्बद्ध हुनुहुन्छ। अनि उहाँले त्यति बेला चाहिँ त्यस्तो पुस्तक लेख्नु भएको छ, सक्नुहुन्छ, रुँदै रुँदै लेख्नुहोस्, आँसु पुस्दै लेख्नुहोस्, तपाईँ लेख्नुहुन्छ र त्यो चाहिँ फरक हुन्छ भन्नुभयो। त्यसपछि मैले सायद 5औँ दिनदेखि मैले 11, 12, 13 घन्टासम्म म त एक्लै थिएँ, आमाको याद बाहेक केही पनि थिएन, त्यो बेलामा मैले लेखेको छु र त्यसलाई मैले दोहोऱ्याएर हेर्न सकेको छैन। र मैले 13 दिनसम्म सम्झेको जति, सम्झना जति मैले चाहिँ धेरै कुरा चाहिँ मैले घन्टौँ घन्टासम्म चाहिँ लेखेको छु। र त्यसपछि पनि मेरो त्यो कोभिडको त्यसमा चाहिँ त्यो मैले त्यो राखेको छु। त्यसले गर्दा मैले जुन दिन चाहिँ मैले त्यसलाई पढ्न सक्छु, त्यसलाई रिराइट गर्न सक्छु, त्यसपछि त्यो पुस्तक आउँछ।
मन कहिले दह्रो बनाउने भन्ने कुरा मात्रै बाँकी रह्यो, मन बलियो बनाउने
हजुर हजुर, मैले पल्टाएर हेरेको छैन, जस्तो छ त्यस्तै छ,
है। एक न एक दिन त हेर्नै छ, बिस्तारै मनस्थिति बनाएर होइन।
हेर्छु म। हजुर,
हामी अपेक्षा गर्छौँ त्यो पढ्न, हामी एकदम आतुर छौँ है।
त्यो आउँछ। हजुर, त्यो मात्रै होइन, मैले त आमासँग सम्बन्ध पछि हाम्रो साथीहरूले आमाले जन्माएको छोरीहरू भन्ने एउटा पुस्तक पनि निकाल्नुभयो, उहाँहरूले मलाई पोस्ट गरेर पठाउनु भयो। मैले उहाँलाई भने माफ गर्नुहोस्, मैले आमा सम्बन्धी मैले केही पनि हेर्न सक्दिनँ भने। आमा भन्ने चलचित्र आयो, मेरो श्रीमानले एक्लै बसेर हेर्नुभयो, म हेर्न सक्दिनँ भने। मैले आमासँग सम्बद्ध कुराहरूबाट भागी भागी हिँडेँ, तर अब चाहिँ सक्छु।
बिस्तारै यथार्थमा फर्किनै छ होइन।
हजुर, फर्किनुहुन्छ।
यहाँले श्रीमानको कुरा गर्दै गर्दाखेरि प्रसङ्ग जोड्न मन लाग्यो। यहाँको श्रीमान र छोराहरूसँग यहाँ अमेरिका बस्दै आउनु भएको छ होइन।
हजुर,
कति वर्ष भयो अमेरिका बस्नु भएको?
2007 सालदेखि सन्
7 सालदेखि है, करिब करिब 19 वर्ष भयो।
18 वर्ष।
हामीले रेकर्ड गर्दासम्मको समय 19 वर्ष भयो है।
हजुर,
पारिवारिक जीवन, घर गृहस्थी, त्यसपछि अब पश्चिमा राष्ट्रहरू, विकसित देशहरूको जीवन झन् धेरै व्यस्त जीवन हुन्छ। त्यसका बावजुद यो यत्रो पुस्तक लेख्नु, यत्रो सिर्जना गर्नु, यो कसरी सम्भव छ?
यसको श्रेय चाहिँ मैले मेरो श्रीमानलाई पनि दिनुपर्ने हुन्छ र हाम्रो जीवनको जुन खालको हाम्रो जीवनको रोजाइ छ नि त्यसलाई पनि दिनुपर्ने हुन्छ र मेरो अहिले त मेरो बच्चाहरूलाई पनि दिनुपर्ने हुन्छ। म नेपालमा हुँदा एकदमै व्यस्त थिएँ। अझै यहाँले एफएमको कुरा गर्दा एचबिसी एफएम छोड्नुभयो, एचबिसी एफएम पनि काम गरेँ मैले।
हो नि। ए एसबिसी पनि है? हो त, मैले बिर्सेँ।
हजुर हजुर, अझै भन्नुपर्दा तपाईँको कार्यक्रम चलाएको थिएँ मैले, आरुबारीका फुलहरू।
हो त। है, पहिला मैले चलाउँथेँ।
यहाँ चाहिँ यता आउनु भएपछि मलाई केही समय म त्यति बेला अमेरिका जाने एकदम तयारी अवस्थामा थिएँ।
ओहो,
अनि यहाँ चाहिँ त्यहाँ बसेँ।
महत्त्वपूर्ण कुरा नै छुट्याएर रहेछु मैले त।
हजुर, त्यहाँनिर यहाँ आइसकेपछि त्यहाँ दाहाल सरले निलम, अब मैले त्यति बेला साहित्य एउटा कार्यक्रम चलाइरहेको थिएँ, अनि त्यसपछि यो कार्यक्रम चलाउने चाहिँ भएन अहिले यति बेला मान्छे, तिमी जाने नै हो, त्यसले गर्दाखेरि 2-3 महिना तिमी अर्को आउँदासम्म यो कार्यक्रम चलाइदेऊ न भनेर मैले आरुबारीका फुलहरू कार्यक्रम पनि मलाई याद छ चलाएको थिएँ।
हो। त्यो निकै चर्चित थियो, श्रोताले धेरै मन पराउँथ्यो।
हजुर, एकदम एकदम मन पराएको। यहाँको चर्चित कार्यक्रममा मैले केही समय थामेको मात्रै थिएँ होइन, किन यहाँको आफ्नै श्रोता, हजुर यहाँको आफ्नै श्रोताहरू थियो।
यो खुसीको कुरा, मेरो लागि खुसीको कुरा हो।
अनि त्यसले गर्दा म एकदम 3-4वटा भनौँ न, कहिले एफएममा, रेडियोमा, यतातिर, त्यसपछि टेलिभिजनमा, त्यसपछि म कलेज पढाउँथेँ, सानो बच्चा, घर, सबै कुराले गर्दा अलिकति बढी नै व्यस्त थिएँ, बढी नै भन्छु म, बढी नै व्यस्त थिएँ। तर पनि लेख्न चाहिँ छोडेको थिएन, त्यो बिचमा पनि अलिअलि लेखिराखेको थिएँ। कथा सङ्ग्रह आएको थियो, कविता सङ्ग्रह आएको थियो। र त्यहाँ गइसकेपछि, अमेरिका गइसकेपछि मेरो एउटा जेठो छोरा मेरो यहाँ नै जन्म भएको हो र अर्को छोरा पनि जन्म भए। र त्यसै बिचमा म यहाँ पहिला यहाँले भनि नै हाल्नुभयो, म पहिला नर्सिङ पनि पढेको र अब त्यहाँ गइसकेपछि हामीले सुनेको कुरा, देखेको कुरा होइन, अब नर्सिङ पेसाको लागि चाहिँ अलिकति सबै हिसाबले, अब सबै जोड्दा आर्थिक जोडिन्छ होइन, अथवा कामको हिसाबले पनि सबै हिसाबले चाहिँ राम्रो छ भन्ने भइसकेपछि मैले पनि एउटा आर्यनको लाइसेन्स एक्जाम दिएँ।
हो, नर्सिङ पेसामा हुनुहुन्थ्यो। हो हो।
मैले एनक्लेक्स भन्ने एउटा चाहिँ एक्जाम दिएँ। एक्जाम दिइसकेपछि म 9-10 महिना मैले काम पनि गरेँ। सानो बच्चालाई चाहिँ घरमा हेर्नको लागि बन्दोबस्त गरेर मैले केही समय काम पनि गरेँ र काम सुरु गरिसकेको थिएँ। त्यसपछि 3 वर्षको मेरो श्रीमानको पढाइ पनि त्यहाँ पुरा भयो। पुरा भइसकेपछि हामी अर्को ठाउँमा सर्यौँ। हामी त्यति बेला न्युयोर्कमा थियौँ। न्युयोर्कबाट अर्को ठाउँमा सरिसकेपछि अझै सबैभन्दा पहिला त हामी त्यति बेलै नेपाल फर्किने कि केही समय बस्ने अब अमेरिकामै भन्ने खालको हाम्रो निर्णय गर्नुपर्ने थियो, किन श्रीमानको जुन पढाइ एक हिसाबले सकिसकेको थियो र हामीले त्यति बेला निर्णय गऱ्यौँ दुईजना बसेर। केही वर्षपछि अब त्यति बेला चाहिँ नेपालको बच्चाहरू भनौँ न हाम्रो पढ्ने उहरू 12 क्लास पढिसकेपछि उनीहरू जाने भनेकै विदेशमा हो, पढ्न जाने, अरू अन्य देशमा जाने हो, अमेरिका जानुहुन्छ, अस्ट्रेलिया अथवा कुनै पनि देश भनौँ न बाहिर जाने हो भने हामी यहीँ आइसकेको मानिस 5 कक्षा पढिसकेको छोरालाई फर्काएर जानुभन्दा छोरा 12 कक्षा पढ्दासम्म हामी यहीँ बसौँ, त्यो निर्णय गऱ्यौँ। र त्यतिन्जेलसम्म अर्को कुरा पनि भयो, आर्थिक पाटोको पनि कुरा भयो, एउटा चाहिँ छोराको शिक्षाको पनि कुरा भयो।
हो।
अर्को कुरा त्यतिन्जेल हामी बसुन्जेलसम्म हामीले चाहिँ अब हाम्रो धेरैको सपना के हुन्छ भने मैले आफूले बुझेको र आफू पनि नेपालमै हुँदाखेरि मेरो सपना भनेको धेरैको सपना चाहिँ एउटा अब हामी धेरै जसो काठमाडौँमै बस्छौँ र काठमाडौँमा एउटा घर बनाउने र एउटा चाहिँ स्थायी रूपको एउटा जागिर खाने, त्यो हामी धेरै नेपालीको सपना हो जस्तो लाग्छ, किनभने मेरो पनि कुनै समयको सपना नै त्यही थियो।
हो नि, हो नि। हो।
त्यस कारणले गर्दा त्यो छोरा 12 कक्षा पुग्दासम्म हामी पनि गएर एउटा बास पनि बनाउन सक्छौँ, आफ्नो बन्दोबस्त पनि गर्न सक्छौँ र छोराको यता पढाइ पनि सकिन्छ। अनि त्यसपछि छोराले यहाँ आएर गर्नुपर्ने सङ्घर्षहरू पनि गर्नु पर्दैन। त्यस कारणले गर्दा त्यो चाहिँ ठिक हुन्छ होला भन्ने हामीले निर्णय गऱ्यौँ र हामी त्यहीँ रह्यौँ। तर विदेशमा गइसकेपछि जति बेला जाउँ भनेको बेलामा झोला बोकेर हिँडिएन भने एकपछि अर्को, यसलाई म बाहना नै भन्छु, हामीलाई बाहनाहरूले चाहिँ अल्झाइराख्ने रहेछ। तयार भएर म पनि आएर नेपालमै आएर विद्यावारिधि भर्ना भएँ होइन, र ठ्याक्क कोभिड सुरु भयो।
पाल्पा नजानु भएको कति भयो?
म त अस्ति मात्रै गएर आएको।
यसपालि पनि जानुभयो?
हजुर, मेरो आमाको पुस्तक पुरस्कार वितरण मैले आमाको नाममा हामीले मिना दिदी पुरस्कार भनेर शिक्षिका, महिला शिक्षिका, नेपालभरिको महिला शिक्षिकाहरूबाट छनौट गरी एकजनालाई 50,000 राशिको पुरस्कार मिना दिदी पुरस्कार प्रदान गर्दै अब यो वर्षदेखि प्रदान गरियो।
आहा आहा।
त्यो पुस्तक त्यो पहिलो वर्ष चाहिँ हामीले आमाले पढाउनु नै भएको, लामो समयसम्म पढाउनु भएको होइन, 2 दशकभन्दा बढी समय पढाउनु भएको गाउँको स्कुल, त्यति बेला किसान माध्यमिक विद्यालय अहिले उच्च मावि भएको छ, त्यही स्कुलकै प्राङ्गणबाट हामीले चाहिँ पुरस्कार वितरण गऱ्यौँ। पुरस्कार थाप्ने पनि एकदमै आमा जस्तै अर्को एउटा पात्र जसले चाहिँ उहाँ डडेलधुराबाट आइदिनु भएको थियो, 80 वर्ष पुग्न लाग्नु भएको, पुग्नु भएको एकजना शिक्षिका भनौँ न, त्यो सिलसिलामा म भर्खरै पुगेर आएको। र म त अब प्रत्येक वर्ष आउँदाखेरि सायद म अन्त पुगिसकेपछि एकचोटि त्यो माटोमा पुग्छु, किन त्यहाँ मैले मेरो आमा पनि भेट्छु, मेरो दाइ पनि भेट्छु, सबैजनालाई भेटेको जस्तो लाग्छ। किनभने बाल्यकाल भनेको चाहिँ सबैभन्दा सुन्दर काल र सबैभन्दा धेरै याद समेटिएको छोटो समय पनि मैले यसो सोचेर हेर्दा त्यहाँ मैले बिताएको समय भनेको मेरो 12 वर्षको उमेरसम्म मात्रै रहेछ कि, तर त्यहाँ जस्तो धेरै डोकोका डोको यादहरू चाहिँ मेरो पछाडि, त्योभन्दा पछाडि त मैले 4 दशक जति भनौँ न, 4 दशक जीवन मैले व्यतीत गरिसकेको छु विभिन्न ठाउँमा, विभिन्न घटनामा, विभिन्न परिवेशमा। तर त्यो बाल्यकालका जस्तो याद त कतै पनि हुँदैन रहेछ।
है। त्यो बाल्यकालको याद एउटा फरक भयो। बाल्यकाल भनेको त आफैमा एउटा सुन्दर क्षण हो, त्यो जीवनको सबभन्दा सुन्दर क्षण यहाँले भनिहाल्नुभयो होइन।
हजुर
त्यसपछि यहाँले विभिन्न एफएम स्टेसनमा काम गर्नुभयो, टेलिभिजनमा काम गर्नुभयो, कलेज पढाउनु भयो।
हजुर
तीमध्ये सबभन्दा धेरै मिस गर्ने कुरा चाहिँ के अचेलभरि?
हजुर।
अमेरिकामा बस्दाखेरि धेरै मिस गर्ने कुरा हुन्छ नि?
सुरु सुरुमा भन्दाखेरि त यहाँबाट छोडेर जाने कुरा गर्दा जसलाई पनि मेरो टेलिभिजन प्रोग्राम त्यति बेलाको टेलिहेल्थ प्रोग्राम भनेको जहाँसम्म लाग्छ नेपाल टेलिभिजनबाट भन्नुपर्दा अब न्युज बाहेक हामी पछिल्लो समय त म माथि न्युज रुमबाटै गर्थेँ होइन। एकदमै हामी गाह्रोसँग गर्थ्यौँ। हाम्रो क्यामेरामा अहिले दाई हुनुहुन्छ, उहाँ पनि त्यति बेला हामी साथै काम गर्थ्यौँ, अहिले हामी साथै छौँ यहाँनिर।
विष्णुभक्त महर्जन।
हजुर विष्णु दाई, हामी त्यसरी हामीले चाहिँ लाइभ गर्थ्यौँ, कति गाह्रोसँग गर्थ्यौँ। त्यति बेला प्रविधि त्यस्तो खालको थिएन, भित्र एउटा टेलिफोन राखेर बाहिरबाट टेलिफोन लाइन दिनुहुन्थ्यो र हाम्रो दर्शकले चाहिँ सिधै नेपालको चाहिँ वरिष्ठ विभिन्न विषयका चाहिँ चिकित्सकहरूसँग जोसँग चाहिँ भेट्नको लागि चाहिँ 1-2 महिनाको पालो पर्खिनु पर्ने हुन्थ्यो, त्यस्ता चिकित्सकहरूसँग यो नेपाल टेलिभिजनको स्टुडियोमा प्रत्यक्ष रूपमा आफ्नो समस्याहरू राख्न पाउनुहुन्थ्यो कि त्यो खालको कार्यक्रम थियो। त्यो कार्यक्रमलाई मैले धेरै सम्झेँ र साहित्यसँग जोडिएको हुनाले मैले साहित्य संसार पनि सम्झेँ र फेरि जति पनि मैले एफएमहरूमा काम गरेँ नि पछि त्यहाँ पनि मेरो साहित्य सम्बन्धी नै कार्यक्रम थियो।
हो हो,
जस्तै मेरो सगरमाथा एफएममा मेरो पाहुर भन्ने कार्यक्रम थियो, त्यो पनि त्यसमा चाहिँ फडेन्द्रजी र म चलाउँथ्यौँ, अहिले उहाँ क्यानाडामा हुनुहुन्छ, उहाँले चलाउँथ्यौँ।
पाखुरा।
अनि स्टार एफएममा पनि मेरो साहित्य नै कार्यक्रम थियो। अनि जहाँसुकै मैले जति काम गरेँ मैले धेरै चाहिँ साहित्यमा काम गरेँ। अलिक फरक कार्यक्रम भनेको आरुबारीका फुलहरू नै हो।
जाँदा जाँदै यो चाहिँ मैले गर्न बाँकी छ जीवनमा, म यो गर्छु भने लेख्ने बाहेक, लेख्ने त छँदैछ। अघि हामीले कुरा गऱ्यौँ आमाको विषयमा पनि पुस्तक आउनु बाँकी छ, अरू कति होलान्, कति सिर्जना आउलान्, हामी अपेक्षा गर्छौँ। त्यो बाहेक म जीवनमा यो चाहिँ गर्छु भन्ने केही छ?
मैले त लेख्ने बाहेक अरू केही सोचेकै छैन, किनभने एकातिर मेरो एउटा काम भनेको एउटा दायित्व मेरो छोराछोरी हुर्काउने हो होइन, उनीहरूको सुन्दर लाइफ सही बाटोमा होइन, सही बाटोमा उनीहरूलाई हिँडाउनु हो एउटा मेरो काम, र जीवनपर्यन्त मैले मेरो जीवनसाथीलाई साथ दिने हो होइन, त्यो एउटा काम हो।
हो
र अर्को त मैले लेख्ने भन्दा अरू काम त अहिले मैले के पनि सोचेकै छैन कि।
है, अहिले फुल टाइम राइटर नै हो, लेख्नु मात्रै हुन्छ है।
हजुर, म लेखेरै बस्छु। हजुर,
श्रीमान जब गर्नुहुन्छ, श्रीमान डक्टर हुनुहुन्छ होइन?
श्रीमान जब गर्नुहुन्छ। हजुर
हुन्छ, अनगिन्ती प्रश्नहरू बाँकी हुँदाहुँदै पनि बिदा माग्छौँ आज हामी। समय सीमाले हामीलाई बिदा माग्ने बनाइसकेको छ। आजको यो कुराकानीको सुन्दर पक्ष भनेको चाहिँ मलाई के लाग्यो भने यहाँले आमाप्रति आजको यो सिँगै कार्यक्रमै समर्पित गरिदिनु भयो होइन।
हजुर
म फेरि दोहोऱ्याउँछु, संसारमा सबभन्दा सुन्दर शब्द आमा लाग्छ मलाई चाहिँ, अनि यहाँले पनि त्यस लाग्दो रहेछ।
हजुर, एकदमै।
मैले अर्को पनि एकजना भेटेँ म जस्तै फिल हुने मान्छे। एकदमै धेरै धन्यवाद र फेरि पनि शुभयात्रा र फेरि यसै गरी नभए पनि कुनै न कुनै माध्यमबाट हामी भेटिरहन पाऊँ होइन, सिर्जना मार्फत। शुभकामना।
सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। नमस्कार।
हामी आजलाई छुट्टिन्छौँ। यो कार्यक्रम नेपाल टेलिभिजन लगायत यसका डिजिटल प्लेटफर्ममा पनि यहाँले हेर्दै आउनुभएको छ। फेरि पनि आउँछौँ, धेरै स्रष्टाहरूसँग, धेरै व्यक्तिहरूसँग, यो समाजले योगदान दिएका धेरैजनासँग कुराकानी गर्न बाँकी नै छ। आजलाई बिदा पाऊँ। हस् त, नमस्कार।